अगस्त इन्टेकको लागि एप्लिकेसनहरू ओपन भइसकेको छ र आइडिबी ग्लोबलले चाहिँ फिनल्यान्डको अहिले हामीले अलमोस्ट 7वटा युनिभर्सिटी हामीले रिप्रेजेन्ट गर्छौँ। नमस्ते, मैले तपाईँहरूलाई फिनल्यान्ड रिगार्डिङ नै एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु र तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूलाई केही जिज्ञासाहरू छ भने प्लिज हाम्रो कमेन्टमा अथवा हाम्रो तपाईँले अफिस पनि भिजिट गर्न सक्नुहुन्छ। र फिनल्यान्डको चाहिँ 2026 अगस्त इन्टेकको लागि एप्लिकेसनहरू ओपन भइसकेको छ र अहिले खुलेको एप्लिकेसन भनेको यसलाई रोलिङ एप्लिकेसन भनेर भन्छौँ हामीले। र आइडिबी ग्लोबलले चाहिँ फिनल्यान्डको अहिले हामीले अलमोस्ट 7वटा युनिभर्सिटी हामीले रिप्रेजेन्ट गर्छौँ। सो अहिले एप्लिकेसन खुलेको भनेको मास्टर्सको लागि एप्लिकेसन खुलेको छ। मास्टर्सको लागि एप्लिकेसन दुईवटा युनिभर्सिटीमा ओपन भएको छ। एउटा युनिभर्सिटी अफ भाषा, जुन आइडिबी ग्लोबलले डाइरेक्ट रिप्रेजेन्ट गर्छ र यो युनिभर्सिटीमा तपाईँले मास्टर्सको लागि, त्यसमा पनि मास्टर्समा पनि एमबिएमा पनि 4वटा प्रोग्राममा, र पहिला 4वटा प्रोग्राम थियो भने अहिले अझ थपेर 6वटा प्रोग्राम बनाएको छ। यदि तपाईँहरूले आफ्नो career MBA in finance, MBA in international business, MBA in accounting, MBA in इकोनोमिक्समा गर्न चाहनुहुन्छ भने तपाईँहरूले भाषा युनिभर्सिटीमा अप्लाई गर्न सक्नुहुन्छ। र यसको इलिजिबिलिटी क्राइटेरिया भनेको यदि तपाईँहरूको ब्याचलर्समा 2.80 एबोभ छ भने र आइल्समा 6.5 र पिटीमा तपाईँको 62 छ भने तपाईँले डाइरेक्ट सेलेक्सनको लागि अप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँको मोर देन 40% स्कलरसिप पनि प्रोभाइड गर्छ युनिभर्सिटीले। सो आफ्टर स्कलरसिप तपाईँको फर्स्ट इयरको ट्युसन फी भनेको जस्ट 8,000 युरोज मात्र हुन्छ। र अर्को कुरा भनेको यसमा चाहिँ यो युनिभर्सिटीमा ग्यापको प्रब्लम भएन। यदि तपाईँको लङ ग्याप छ भने हामीलाई ग्यापको जस्टिफिकेसन पनि पर्दैन। यदि तपाईँको म्यारिड हुनुहुन्छ भने विथ म्यारिड अप्लाई गर्न पाउनुभयो। र फिनल्यान्डमा चाहिँ डिपेन्डेन्टको स्ट्याटस भनेको फुल टाइम वर्किङ हुन्छ। त्यस्तै गरी स्टुडेन्टले पनि तपाईँको 30 आवर्स काम गर्न पाउँछ। र भाषा युनिभर्सिटी नै किन भन्दाखेरि एउटा त एफोर्डेबल ट्युसन फी भयो, अर्को भाषा युनिभर्सिटीले चाहिँ स्पाउस प्रोग्राम भनेर पनि स्पाउसहरूको लागि पनि ट्रेनिङहरूदेखि धेरै कुराहरू प्रोभाइड गरिरहेको हुन्छ र युनिभर्सिटीले पेड इन्टर्नसिपहरू पनि प्रोभाइड गरिरहेको हुन्छ। त्यो हुँदाखेरि यदि तपाईँहरूलाई भाषा युनिभर्सिटीको बारेमा अझ धेरै तपाईँहरूलाई बुझ्ने इच्छा छ, डाइरेक्ट युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग भेटेर इन्ट्रेक्सन गर्न चाहनुहुन्छ भने 5 नोभेम्बरमा भाषा युनिभर्सिटीको एसियाको रिप्रेजेन्टेटिभ मिस्टर बिर्जु पटेल हाम्रो अफिसमा आउँदै हुनुहुन्छ। उहाँ 11 बजेदेखि बेलुका 5 बजेसम्म आइडिबी ग्लोबलको हेड अफिस पुतली सडक न्यू प्लाजा सिमखडा प्लाजामा हुनुहुन्छ। त्यहाँ आएर तपाईँहरूले भेट्न सक्नुहुन्छ। यदि तपाईँहरूले ब्याचलरको लागि अप्लाई गर्न चाहनुहुन्छ भने पनि भाषा युनिभर्सिटीमा ब्याचलर्सको पनि प्रोग्राम छ, तर यसमा चाहिँ म्याथमेटिक्समा तपाईँहरूको A+ grade भएको मात्रै स्टुडेन्टले अप्लाई गर्न पाउनुहुन्छ। सो तपाईँहरूको त्यो ग्रेड छ, आइल्समा 6.5, पिटीमा 62 छ भने पनि तपाईँहरूले ब्याचलर्सको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब हामीले अरू युनिभर्सिटीहरू जुन आइडिबी ग्लोबलले रिप्रेजेन्ट गर्ने एक्सआइएमके युनिभर्सिटी छ, एक्सआइएमके युनिभर्सिटीमा हामीसँग नर्सिङको प्रोग्राम, हामीसँग इन्जिनियरिङको प्रोग्राम, बिएचएमको प्रोग्राम, त्यस्तै गरी हामीसँग ब्याचलर्सको प्रोग्रामहरू छ। र यसमा पनि रिक्वायरमेन्ट भनेको आइल्समा 6 र पिटीमा तपाईँको 55 भयो हुन्छ। यदि तपाईँको लो जिपिए छ र तपाईँको language proficiency, English language proficiency पनि आइल्समा 5.5, पिटीमा तपाईँको बिलो 50, मानौ एबोभ तपाईँको 45 एबोभ छ भने हामीसँग फाउन्डेसन प्रोग्राम छ र यो फाउन्डेसन प्रोग्राममा पनि तपाईँ with dependent, with child apply गर्न सक्नुहुन्छ। सो यो प्रोग्राममा पनि हामीसँग इन्जिनियरिङको प्रोग्राम, त्यस्तै गरी म्यानेजमेन्टको प्रोग्राम र बिएचएमको प्रोग्राम छ। यसमा पनि तपाईँहरूले मजाले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले अहिले हामीसँग अर्को युनिभर्सिटी भनेको एससिएएमके युनिभर्सिटीमा पनि एप्लिकेसन अनगोइङ छ, इन्जिनियरिङको एप्लिकेसन अनगोइङ छ, बिएचएमको एप्लिकेसन अनगोइङ छ, त्यस्तै गरी बिबिएको एप्लिकेसन अनगोइङ छ। यदि तपाईँहरूको 2.60 एबोभ जिपिए र आइल्समा 6, पिटीमा 55 छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। र फिनल्यान्डमा चाहिँ युनिभर्सिटीहरूले सबैलाई अर्ली बर्ड डिस्काउन्ट दिन्छ। सो फर्स्ट इयरको जुन ट्युसन फी छ त्यसमा चाहिँ तपाईँको युनिभर्सिटीले हेरेर 10देखि 20देखि 40%सम्म अर्ली बर्ड डिस्काउन्टहरू पनि प्रोभाइड गरिरहेको हुन्छ। सो ढिला नगरिकन फिनल्यान्ड अप्लाई गर्नुहोस्। र फिनल्यान्डको अहिले ब्युटी चाहिँ के छ भन्दाखेरि तपाईँहरूले मैले अघि पनि भनिसकेँ, with dependent with child apply गर्नु सक्नुहुन्छ। यदि तपाईँहरूले सेटलमेन्ट चाहनु भएको छ भने कहीँ गएर म दुःख गरेर सेटल गर्छु भन्न चाहनुहुन्छ भने तपाईँहरूलाई one of the best option हुनसक्छ। र केही कुराहरू चाहिँ मैले यहाँ क्लियर पनि गर्न चाहेँ। कतिजना स्टुडेन्टहरूले चाहिँ फिनल्यान्डमा जहाँ जब पाउँदैन भनिरहेको हामीले सुनेको हुन्छ। सो यसको लागि चाहिँ तपाईँहरूले के सोच्नु पर्यो भन्दाखेरि हामीले आइडिबी ग्लोबलले तपाईँहरूलाई पठाउने भनेको पढ्नको लागि पठाउने हो, किनकि हामीले तपाईँहरूलाई स्टडीको लागि पठाउने हो र इन्टरनेसनल स्टुडेन्टले पाउने जब राइट भनेको 30 आवर्सको जब राइट हो। र के कुराहरू चाहिँ तपाईँहरूले स्किल अर्न गरेर जानुभयो भने जब पाइन्छ, त्यो कुराहरू तपाईँहरूले पनि रिसर्च गर्नुहोला र हामीले पनि तपाईँहरूलाई सजेस्ट गर्छौँ। सो यदि तपाईँहरूको प्रायोरिटी चाहिँ स्टडीभन्दा वर्किङ हो भने प्लिज नजानु होला, किनकि मैले एकदमै क्लियरली भन्न चाहेँ, किनकि हामीले कसैलाई पनि जबको ग्यारेन्टी हामीले दिन सक्दैनौँ। जुन स्किल तपाईँहरूसँग छ त्यो स्किलको बेसमा तपाईँहरूले जब पाउने हो। हामीले तपाईँहरूलाई दिन सक्ने ग्यारेन्टी भनेको यदि युनिभर्सिटी नै छैन, फर इक्जाम्पल हामीले यहाँबाट युनिभर्सिटी भन्यौँ, उहाँ गएर चाहिँ युनिभर्सिटी नै छैन भने त्यसको जिम्मेवारी हामीले लिन्छौँ। सो वर्ल्डको बेस्ट एजुकेसन, किनकि पढ्न जाँदाखेरि चाहिँ स्टुडेन्टले फर्स्टमा त प्रायोरिटी पढाइ हो। सो पढ्नु पऱ्यो र सोच्नुहोस् त संसारमा कुन चाहिँ कन्ट्रीले तपाईँलाई विथ डिपेन्डेन्ट, विथ चाइल्ड र फिनल्यान्डमा चाहिँ विथ चाइल्ड जाँदाखेरि पनि बच्चाहरूको ट्युसन फी लाग्दैन, एजुकेसन फ्री भएको कन्ट्री हो जहाँ कि बच्चाहरूको लागि चाहिँ एजुकेसन फ्री हो। हेल्थ तपाईँले जुन हेल्थ जुन उहाँ गएर केलामा रजिस्ट्रेसन गर्नुभएपछि तपाईँलाई सम्पूर्ण हेल्थ बेनिफिट गभर्मेन्टले प्रोभाइड गर्छ। सो नेगेटिभ कुरालाई मात्र बढी प्रायोरिटी दिनुभन्दा त्यहाँको पोजिटिभ कुराहरूलाई पनि हेर्नुहोस् र यदि तपाईँहरू पढ्न चाहनुहुन्छ र भविष्यमा केही गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि फिनल्यान्ड बेस्ट अप्सन हुनसक्छ। र रिसर्च गर्नुहोला, फिनल्यान्डका युनिभर्सिटी हेर्नुहोला, किनकि आइडिबी ग्लोबलले रिप्रेजेन्ट गर्ने युनिभर्सिटी भनेको university of Vaasa, XAMK university, SEAMK university, Karelia university, SAMK university, त्यस्तै गरी सेन्ट्रिया युनिभर्सिटी, यो सबै पूर्ण युनिभर्सिटीहरूको चाहिँ हामी नेपालको लागि अथोराइज एजेन्ट हौँ र कति युनिभर्सिटीहरूको चाहिँ हामी ग्लोबल एजेन्ट पनि हौँ। र आइडिबी ग्लोबल चाहिँ हामी डिफ्रेन्ट लोकेसनमा छौँ, हामी फिनल्यान्डको एस्पोमा छौँ, त्यस्तै गरी हामी काठमाडौँको सिमखडा प्लाजामा हाम्रो हेड अफिस छ भने त्यस्तै गरी हामी बुटोलमा पनि छौँ, हामी पोखरा पनि छौँ, इटहरी पनि छौँ। तपाईँहरूले जुनै पनि हाम्रो ब्रान्चमा गएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So thank you.